आज तिहार अर्थात् यमपञ्चकको पाँचौं दिन विधिपूर्वक गाई र गोरुको पूजा आराधना गरियो। राष्ट्रपति रामचन्द्र पौडेलले गरे गाई पूजा। आजदेखि सुरु भयो नेपाल सम्बत 1146। विविध कार्यक्रमको आयोजना गरी मनाइयो नेपाल सम्बत। नेपाली नोटमा नेपाल सम्बत उल्लेख गर्ने व्यवस्था मिलाउने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। मुलुकमा भ्रष्टाचार नियन्त्रणका लागि सबै पक्षको उचित सहयोगको आवश्यकता रहेकोमा प्रधानमन्त्री कार्कीको जोड। भ्रष्टाचार र सुशासनका मुद्दामा सरकार मौन नरहेको प्रधानमन्त्री कार्कीको दावी। चुनाव गराउन सरकार कटिबद्ध छ, सहकार्य गरौं भन्दै प्रधानमन्त्रीको अपील। लोकतन्त्रमाथि टेकेर मात्रै हामी अगाडि बढ्न सक्छौं भन्दै नेकपा माओवादी केन्द्रका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको धारणा। छठ पर्वपछि वामपन्थी एकता हुने नेकपा माओवादी केन्द्रका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। निर्वाचन गराउन सरकार गम्भीर बनोस् भन्दै प्रचण्डको चेतावनी। तोकिएकै समयमा निर्वाचन हुनुपर्नेमा प्रचण्डको जोड। निर्वाचन आयोगबाट दलीय छाया हटोस् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको माग। जेनजी आन्दोलनपछि पहिलो पटक बालकोट पुगे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। जेनजी आन्दोलनकारीले ध्वस्त बनाएको निजी निवासको अवलोकन गर्दै ओलीले भने, यो नेपाल विरुद्धको योजनाबद्ध षड्यन्त्र हो। सरकारले मसँग दुश्मनी लिएर अर्को आन्दोलनको बीजारोपण गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। केही मन्त्रीहरूको व्यवहारमा तत्काल नियन्त्रण आवश्यक रहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई। बालुवाटारमा शंकरलाई ओमप्रकाशको जवाफ, म पनि कुनै बेलाको एमाले हुँ। तिहार सुरु भएसँगै 44,500 व्यक्ति काठमाडौँबाट बाहिरिए। जेनजी आन्दोलनमा क्रूरतापूर्वक मारिए प्रहरी जवान श्रीमानको शव पनि हेर्न पाइनन् पुष्पाले। कान्छो छोरा गुमाएको 6 महिनामा जेठो छोरा मारिए, निर्मलाको कोख रित्तियो। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीमाथि दुर्व्यवहार गर्ने 3 जना पक्राउ परे। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर आगजनी गरेको आरोपमा सोनाम थेवे पक्राउ। चितवनमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गयो। रौतहटमा गुडिरहेको यात्रुवाहक बसमा आग लागि। पछिल्ला वर्षहरूमा वैदेशिक लगानी बढ्दै 3 महिनामै 35 अर्ब रुपैयाँभन्दा बढीको आयो प्रतिबद्धता। मुक्तिनाथमा राखिने 35 फिट अग्लो विष्णुको मूर्ति तयार हुँदै। भारतीय राजधानीमा दीपावलीको उल्लास छायो। ढाकाभर मनाइयो हिन्दूहरूको उज्यालोको पर्व दीपावली। साने ताकाइची जापानको प्रधानमन्त्रीमा निर्वाचित। रुसले गैर स्रोत गैर ऊर्जा निर्यातलाई बढावा दिने रुसी प्रधानमन्त्री मिखाइल मिसुस्टिनको भनाई। मालदिप्समा नेपालकी राष्ट्रिय भलिबल खेलाडी कामना विष्टको उत्कृष्ट प्रदर्शन, लगातार 3 खेलमा बनिन् प्लेयर अफ the match. र काभा कप पुरुष भलिबलमा तुर्कमेनिस्तानसँग नेपाल सोझो सेटमा पराजित।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत अपना काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, आज हिन्दू धर्मावलम्बीहरूले गोवर्धन पूजा, गाई र गोरुको पूजा गरेर तिहारको यमपञ्चक मनाइरहेका छन्। सबैलाई देश तथा विदेशमा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना छ, तिहारको शुभकामना छ, दिवालीको धेरै धेरै शुभकामना छ। आजबाट नै नेपाल सम्बत 1146 पनि सुरु भएको छ। सबैजनालाई नेपाल सम्बतको धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। यमपञ्चकको पाँचौं दिन आज गाई र गोरुको पूजा गरिएको प्रसङ्गबाट। आज तिहार अर्थात् यमपञ्चकको पाँचौं दिन विधिपूर्वक गाई र गोरुको पूजा आराधना गरिएको छ। सनातन कालदेखि चलिआएको विधि अनुसार गाईलाई पवित्र मानी गाईको पूजा गरी आजका दिन मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास रहेको छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिन दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहेको छ। ललितपुरको स्नेहाज केयर सेन्टरमा पनि गाई र गोरुको पूजा गरिएको छ। आजै गोरु र कृषकको पूजा आज पनि गरिएको छ। वर्षभर ज्योति र मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि पूजा गरी मिठा मिठा खानेकुरा दिने प्रचलन रहेको छ। यसैबीच हिन्दू धर्मावलम्बीहरूले गोवर्धनको पूजा गरेर तिहार मनाएका छन्। यो पर्वमा भगवान श्रीकृष्णले गोवर्धन पर्वतलाई औँलामा उठाएर इन्द्रको अभिमान चकनाचुर पार्नु भएको लीलालाई सम्झाउँदै गाई गोरु र पर्वतको पूजा गर्ने गरिन्छ। यसलाई अन्नकूट पर्व पनि भनिन्छ, जसमा विभिन्न प्रकारका अन्न, फलफूल र मिठाईहरूको भोग लगाइन्छ। नेपालका हिन्दू परिवारहरूमा बिहानैदेखि गोबरले गोवर्धन पर्वतको प्रतिमा बनाउने र फुलपाती तथा दूधबाट सिञ्चन गर्ने परम्परा छ। काठमाडौँ उपत्यकाका मन्दिरहरूमा भक्तजनको भिड लागेको छ भने घर घरमा पूजापाठको रौनक छ। पशुपति मन्दिर, स्वयम्भूनाथ र अन्य धार्मिक स्थलहरूमा विशेष पूजा आरतीको आयोजना गरिएको छ। यसैबीच ग्रामीण भेगमा गाई गोरुको सम्मान गर्दै परिक्रमा गर्ने र अन्नकूट प्रसाद वितरण गर्ने चलन कायमै छ। गोवर्धन पूजाको कथा द्वापर युगसँग पनि जोडिएको छ। भगवान श्रीकृष्णले वज्रवासीहरूलाई इन्द्रको मुसलधारे वर्षाबाट बचाउन गोवर्धन पर्वतलाई 7 दिनसम्म औँलामा धारण गर्नुभयो। सातौं दिन पर्वत फर्काएपछि उहाँले प्रतिवर्ष यो पूजा गर्न आज्ञा दिनुभयो। यस पर्वले प्रकृति र मानव बीचको सम्बन्धलाई पनि जोड दिएको बताइन्छ। पूजा विधि अनुसार गोबरबाट बनेको पर्वतमा रोटी, चामल, दूध, फूल र दीप प्रज्वलन गरेर आरती गरिन्छ। यसबाट वर्षभर श्रीकृष्णको कृपा प्राप्त हुने विश्वास छ। गोवर्धन पूजाले सबैलाई सुख, शान्ति र समृद्धिको कामना गर्दै दीपावली उत्सवलाई थप उल्लासमय बनाएको छ। भाइटिकासँगै यमपञ्चक पनि समापन हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रथम महिला सविता पौडेलका साथ गाई पूजा गर्नुभएको छ। कार्तिक कृष्ण औँसी अर्थात् गाई तिहारका दिन देवी लक्ष्मीको प्रतीक स्वरूप गाईको पूजा गर्ने गरिन्छ। राष्ट्रपति पौडेलले शीतल निवासमा विधिपूर्वक गाईको पूजा गरी गाईलाई खानेकुरा खाना दिएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। नेपाल सम्बत 1146 आज देशभर विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। यस सम्बतलाई नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शंखधर साखुवाले विक्रम सम्वत 937 इस्वी सम्वत 880मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गराउनु भएको थियो। नेपाल सम्बतले पृथ्वीनारायण शाहको शासनकालसम्म राष्ट्रिय सम्बतको मान्यता पाएको लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर त्रिरत्न मानन्धरको भनाइ छ। लिच्छवी कालका राजा राघवदेवको शासनकालबाट सुरु भएको नेपाल सम्बत पृथ्वीनारायण शाहको शासनकालसम्म मौलिक सम्बतका रूपमा चलेको थियो। लिच्छवी काल अघि शक सम्बत प्रचलनमा थियो। नेपाल देशको नामबाट राखिएकाले यो मौलिक सम्बत हो। विक्रम सम्वत 2007मा प्रजातन्त्रको स्थापना भएपछि नै नेपाल सम्बतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको छ। नेपाल सम्बतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रविसे, दोलखा, भीमेश्वर लगायतका क्षेत्रमा बसोबास गर्ने नेवार समुदायले विशेष रूपमा मनाउने गर्छन्। गरिब जनताको ऋणमोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्बत समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालको नयाँ वर्षका दिन तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले साखुवालाई राष्ट्रिय विभूति घोषणा गर्नुभएको थियो। विक्रमसम्म 2065 सालमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सम्मतले राष्ट्रिय मान्यता पाउने घोषणा गर्नुभएको थियो। कार्तिक कृष्ण औँसीका दिन बही खाता बन्द गरी नयाँ वर्ष अर्थात् कार्तिक शुक्ल प्रतिपदाका दिन नयाँ बही खाताको सुरुवात गर्ने परम्परा समेत काठमाडौँमा अझै रहेको छ। यसैबीच नेपाल सम्मत 1146 का अवसरमा देशका विभिन्न ठाउँमा विभिन्न कार्यक्रमको आयोजना समेत गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले नेपाली नोटमा नेपाल सम्बत उल्लेख गर्ने व्यवस्था मिलाउने बताउनु भएको छ। राष्ट्रिय विभूति शंखधर साखुवा प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली नोटमा नेपाल सम्बत उल्लेख गर्ने विषयमा नेपाल राष्ट्र बैंकसँग परामर्श गरी प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता जनाउनुभयो। नेपाल सम्बत विशेष गरी कान्तिपुर र भादगाउँमा उत्पत्ति भए पनि राष्ट्रकै मौलिक सम्बत भएको उहाँको भनाइ छ। नेपाल सम्बतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साखुवा एक कुशल व्यापारी भए पनि उहाँ नाफा कमाउने व्यापारी नभएको उहाँले बताउनुभयो। साखुवा एक महान समाजसेवी र लोक कल्याणकारी व्यक्तित्व भएको उहाँको भनाइ छ। उहाँका अनुसार 1146 वर्ष अगाडि राजा राघवदेवको शासनकालमा शंखधर साखुवाले गरिबी र ऋणमा डुबेका नागरिकहरूको ऋण मोचन गरी ऋणको भारबाट पीडित जनतालाई मुक्त गर्ने ऐतिहासिक निर्णय लिनुभयो। यो दिन नै नेपाल सम्बतको शुभारम्भको आधार भएको प्रधानमन्त्री कार्कीले बताउनुभयो। विक्रम सम्वत 936मा नेपाल सम्बतको थालनी गरिएको उहाँको भनाइ छ। नेपाल सम्बत कुनै राजाको शक्ति वा युद्धको विजयबाट प्राप्त नभई एक व्यापारीको त्याग र परोपकारको आधारमा सुरु भएकाले यसको महत्व निकै उच्च रहेको प्रधानमन्त्री कार्कीको भनाइरहेको छ। नेपाल सम्बत लोक स्तरबाट उत्पत्ति भएको र यसले लोकको विरासत बोकेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री कार्कीले नेपाल सम्बतलाई सरकारी कागजातमा समेत उल्लेख गरेर सरकारले यसलाई प्रवर्धन र व्यवहारिक रूपमा लागू गर्न तत्परता देखाएको बताउनुभयो। नेपाल सम्बतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साखुवालाई विक्रम सम्वत 2056मा राष्ट्रिय विभूति घोषणा गरिएको थियो। नेपाल सम्बतलाई भने 65 कार्तिक 7 गते राष्ट्रिय सम्बत घोषणा गरिएको थियो। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार नियन्त्रण गर्ने राष्ट्रिय अभिभारा सबै पक्षलाई सहयोग गर्न आग्रह गर्नुभएको छ। नेपाल सम्बतको अवसर पारेर काठमाडौँको बसन्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले जेनजी आन्दोलनले भ्रष्टाचार नियन्त्रण र सुशासनको पक्षमा उठाएको आवाजलाई सम्बोधन गर्ने मूल दायित्व सरकारमाथि रहेको उल्लेख गर्दै सो अभिभारा पूरा गर्नका लागि सबैलाई साथ दिन आग्रह गर्नुभएको हो। प्रधानमन्त्री कार्कीले सरकारले निर्वाचन प्राथमिकतामा छ भन्नुको अर्थ भ्रष्टाचार र सुशासनको मुद्दामा मौन बसेको छ भन्ने सत्य नभएको स्पष्ट पार्दै त्यसमा परिणाम आउने गरी राज्यका संयन्त्रहरूबाट काम भइरहेको दावी समेत गर्नुभयो। उहाँले नेपालको संविधानको अधीनमा रही सरकारले भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा काम गरिरहेको समेत बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण, सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम गर्दै लोकतन्त्रलाई जीवित राख्ने र भ्रष्टाचार नियन्त्रण गर्ने राष्ट्रिय अभिभारा पूरा गर्ने सबै राजनैतिक दल, वर्ग र समुदायले सरकारलाई सहयोग गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। त्यस अवसरमा प्रधानमन्त्री कार्कीले नेपाल सम्बत नेपालीहरूको मौलिक सम्बन्धका रूपमा रहेकाले त्यसलाई संरक्षण सम्वर्धन गर्न सरकारले विशेष ध्यान दिएको पनि बताउनुभयो। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गते हुने निर्वाचनमा भयरहित ढंगले नेपाली जनतालाई मताधिकार प्रयोग गर्ने वातावरण बनाउन सरकार कटिबद्ध रहेको बताउनुभयो। ललितपुर महानगरपालिकाले आयोजना गरेको नेपाल सम्बत 1146 निहोदो समारोह समितिको कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लोकतान्त्रिक सबलीकरण, आर्थिक समृद्धि र नागरिक अधिकारको रक्षा गर्नुपर्ने दायित्व पनि अहिलेको सरकारसँग रहेको जिकिर गर्नुभयो। निर्वाचन सम्पन्न गराउन सबै राजनैतिक दल, वर्ग, समूहको साथ र सहयोग रहनेछ भन्नेमा विश्वस्त रहेको पनि उहाँले बताउनुभयो। गत भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनबाट बनेको सरकारलाई फागुन 21 गते निर्वाचन गराउने जिम्मेवारी रहेको उहाँले बताउनुभयो। सरकारसँग नेपालको संविधानको अधीनमा रही जेनजी आन्दोलनको सुशासनको आवाजलाई सम्बोधन गर्ने दायित्व रहेको पनि उहाँले बताउनु भएको छ। कार्कीले आगामी फागुन 21 का लागि तोकिएको निर्वाचनमा सहकार्य गर्न सबैलाई अपिल समेत गर्नुभएको छ। नेपाली जनतालाई मताधिकार प्रयोग गर्ने वातावरण बनाउन सरकार कटिबद्ध रहेको बताउँदै उहाँले सचेत नागरिकको भूमिका निर्वाह गर्न समेत भन्नुभयो। सरकारसँग नेपालको संविधानको अधीनमा रही जेनजी आन्दोलनको सुशासनको आवाजलाई सम्बोधन गर्नुपर्ने दायित्व छ। त्यसका लागि समाजका सबै तह तबका र वर्ग समुदायको उत्तिकै भूमिका रहन्छ। आउनुहोस्, यसमा सहकार्य गरौं र सचेत नागरिकको भूमिका निर्वाह गरौं। उहाँले भन्नुभयो, लोकतान्त्रिक सबलीकरण, आर्थिक समृद्धि र नागरिक अधिकारको रक्षा गर्न आगामी फागुन 21 गते हुने निर्वाचनमा भयरहित ढंगले नेपाली जनतालाई मताधिकार प्रयोग गर्ने वातावरण बनाउन सरकार कटिबद्ध छ, उहाँको भनाइ छ। उहाँले सबै राजनैतिक दल, वर्ग, समूहको साथ र सहयोग रहनेछ भन्नेमा विश्वस्त रहेको पनि बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्रलाई सुदृढ पार्दै संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक प्रणाली जस्ता उपलब्धिमाथि टेकेर मात्रै अगाडि बढ्नुपर्ने बताउनु भएको छ। नेपाल सम्बत 1146 को शुभ अवसरमा सुख, शान्ति र समृद्धिको कामना व्यक्त गर्दै संयोजक दाहालले भन्नुभयो, हामी राष्ट्रलाई पुनः एकताबद्ध बनाउँदै अग्रगामी बाटोतर्फ अगाडि बढाउने मोडमा छौं। लोकतन्त्रको अग्रगामी सर्भिसिङ बिना अहिले देखा परेका जटिलता हल गर्न सकिँदैन, उहाँको भनाइ छ। नेपाल सम्बत नेपालीको ऐतिहासिक गौरव, सांस्कृतिक पहिचान र राष्ट्रिय एकताको प्रतीक भएको उल्लेख गर्दै दाहालले भन्नुभयो, यो सम्बत नेपालीको आफ्नै मौलिक सम्बत हो। सबै जात जाति र समुदायको साझा गर्व तथा सिंगो नेपाल र नेपाली मात्रको सम्बत भएकाले हामी सबैले यसप्रति गर्व गर्नुपर्छ, उहाँले बताउनुभयो। परिवर्तनको पक्षमा रहेका सबै राजनीतिक शक्ति बीच राष्ट्रिय एकता अहिलेको टटकारो आवश्यकता भएको उल्लेख गर्दै दाहालले संविधानको पूर्ण कार्यान्वयन, गम्भीर आत्मसमीक्षा र सामाजिक न्यायसहितको समृद्धितर्फ अगाडि बढ्ने साझा संकल्प नै नेपाल सम्बत 1146 को साँचो शुभकामना हुने उहाँले बताउनु भएको छ।
यसैबीच पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले छठ पर्वपछि वामपन्थी एकता हुने दावी गर्नुभएको छ। जनकपुर धाममा संचारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। समाजवादी मोर्चामा रहेका राजनैतिक दलहरू एकता प्रक्रियामा अग्रसर रहेको उहाँले बताउनु भएको छ। वामपन्थी एकताको नयाँ परिस्थिति छठपछि देखिने उहाँले दावी गर्नुभयो। उहाँले प्रतिनिधि सभा सदस्य निर्वाचन तोकिएको समयमै हुनुपर्ने र सरकारले यसलाई गम्भीरतापूर्वक लिएर निर्वाचनको वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। मंगलबार मात्रै संसदीय दलहरूसँग सरकारले वार्ता गरेको र सरकार बिस्तारै निर्वाचनतिर गम्भीर हुँदै गएको आभास भएको उहाँले बताउनुभयो। उहाँले जेनजी आन्दोलनपछि मध्य प्रदेशमा सार्वजनिक कार्यक्रम गर्ने पार्टी माओवादी केन्द्र रहेको समेत दावी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निर्वाचन आयोगबाट दलीय छाया हट्नुपर्ने बताएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको सर्वदलीय बैठकमा रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले यस्तो बताउनुभयो। निर्वाचन आयोगमा रहेका पात्रहरूले झुलाउने, अल्झाउने काम गर्न सक्ने र त्यसो भएमा अविश्वासको वातावरण सृजना गर्न सक्ने उहाँले बताउनुभयो। सर्वदलीय बैठकमा पार्टीले राखेका विषयहरू डाक्टर वाग्लेले सामाजिक सञ्जालमा समेत राख्नु भएको छ। उहाँले निर्वाचन आयोगबाट दलीय छाया हट्नुपर्ने उल्लेख गर्नुभएको छ। आगामी दिनमा शासकीय वैधताको स्रोतको पुनर्ताजगीका लागि पार्टीका अपेक्षा हो भन्दै उहाँले भन्नुभएको छ। शान्ति, सुरक्षा र अमैनचैन, भाद्र 23 को नरसंहार र भाद्र 24 को हिंसा आगजनीको बारे छानबिन, प्रहरी मनोबल उच्च राख्न साधन स्रोतको परिचालन एवं आसन्न नेतृत्व चयनमा मेरिटोक्रेसी निर्णय, रासोपा विरुद्ध 11 महिना षड्यन्त्र गर्ने, निर्वाचन आयोगबाट दलीय छाया हट्नुपर्ने यी लगायत 5 बुँदा डाक्टर वाग्लेले सार्वजनिक गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली जेनजी प्रदर्शनकारीहरूले आगजनी, तोडफोड र लुटपाटले ध्वस्त बनाएको बालकोट स्थित आफ्नो निवासमा पुग्नु भएको छ। जेनजी आन्दोलनपछि पहिलो पटक उहाँ श्रीमती राधिका साक्यसहित ध्वस्त भएको आफ्नो निवास पुग्नु भएको हो। यसअघि ओली पत्नी साक्य भने यसअघि नै सो निवासमा पुगी अनुगमन गर्नुभएको थियो। सुरक्षा चुनौतीका कारण ओली भने यसअघि आफ्नो निवास पुग्नु भएको थिएन। ओली निवासमा आगजनीको क्रममा धेरैजसो पुस्तक लगायत अध्ययन सामग्री जलेको प्रत्यक्षदर्शीहरूले बताएका थिए। ओली पत्नी साक्यले भने राज्यका लागि दिने भनेर राखिएको पुरातात्विक महत्वका धेरै सामग्रीहरू जलेर नष्ट भएको बताउनु भएको थियो। ओलीले मरणोपरान्त स्वनिवास ट्रस्टको नाममा राज्यलाई दिने घोषणा गर्नुभएको थियो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी प्रदर्शनकारीहरूको आगजनी, तोडफोड र लुटपाटमा परी ध्वस्त बनाइएको बालकोट स्थित आफ्नो निवासको अवलोकन पछाडि आफू विरुद्ध योजनाबद्ध षड्यन्त्र भएको टिप्पणी गर्नुभएको छ। पत्नी राधिका साक्यसहित ओलीले आफ्नो निवासको निरीक्षण गर्नुभएको थियो। निवासको निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले जेनजी आन्दोलनको क्रममा भएको आगजनी तथा लुटपाटको घटना नेपाल विरुद्धको योजनाबद्ध षड्यन्त्र भएको टिप्पणी गर्नुभएको हो। उहाँले यो घटना असोज 23 गतिको मात्र नभई पहिलादेखिकै एमाले माथिको योजनाबद्ध टार्गेटिङको परिणाम भएको पनि दावी गर्नुभयो। उहाँले आन्दोलनको क्रममा भएको आगजनी, लुटपाट र चोरीको घटनाप्रति गम्भीर शङ्का व्यक्त गर्दै पीडितमाथि सरकारले सहानुभूति व्यक्त गर्नुको सट्टा दुश्मनी साधिरहेको आरोप पनि लगाउनु भएको छ। उहाँले निवासबाट चोरिएका सामानहरूको विवरण दिँदै आश्चर्य व्यक्त गर्नुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि विद्यार्थीहरूले सुरु गरेको सकारात्मक अभियानको फाइदा उठाउँदै आपराधिक समूहले फाइदा उठाएको जिकिर गर्नुभयो। उहाँले जेनजी आन्दोलनपछि गठन गरिएको अन्तरिम सरकारको भूमिका समेत शंकास्पद रहेको आरोप लगाउनुभयो। उहाँले तोडफोड र आगजनीमा संलग्नलाई कारवाही गर्ने नभई पीडितहरूलाई नै दुःख दिने काम सरकारले गरिरहेको उहाँको भनाइरहेको छ। उहाँले पत्नी साक्यले 3 दशक बढी बैंकमा काम गरेर आर्जन गरेको सम्पत्तिबाट बनाइएको उक्त घरलाई राष्ट्रको नाममा दिइसकिएको पनि बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान गृहमन्त्री ओमप्रकाश अर्यालले आफूसँग गम्भीर दुश्मनी लिइरहेको आरोप लगाउनु भएको छ। जेनजी प्रदर्शनकारीहरूको आगजनी, तोडफोड र लुटपाटमा परी ध्वस्त बनाइएको बालकोट स्थित आफ्नो निजी निवासको अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले यस्तो आरोप लगाउनु भएको हो। सरकारले आन्दोलनको क्रममा आपराधिक कार्यमा संलग्नहरूलाई कारवाही नगरेर अर्को मुलुकमा अर्को आन्दोलनको बीजारोपण गरिरहेको उहाँको आरोप छ। उहाँले सरकारले आन्दोलनका पीडितलाई न्याय दिलाउनुको सट्टा दुश्मनी साँधिरहेको आरोप लगाउनुभयो। सरकारको ध्यान भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्नुपर्नेमा नरहेको पनि उहाँको भनाइ छ। जेनजी पुस्ताका अगुवाहरू मार्फत आफैमाथि दबाब बढाएर आफू सहितका नेताहरूलाई पक्राउ गर्ने मनसाय सरकारमा रहेको पनि उहाँको आशंका रहेको छ। सरकारको मनसाय के छ भन्ने कुरा गृहमन्त्रीले हिजो टेलिभिजनमा दिएको अन्तर्वार्तामा बोलेको कुरामा देखिन्छ। दुःख परेकामाथि उहाँको दुश्मनी देखिन्छ। ओलीले भन्नुभयो, त्यसमा पनि मसँग गृहमन्त्रीको गम्भीर दुश्मनी छ। सरकारले अझै केही गरिरहेको भन्ने गम्भीर आशंका छ। जेनजी आन्दोलनकारीबाट आफैमाथि दबाब बढाएर केहीलाई पक्राउ गर्न सरकार उद्धत छ, उहाँको भनाइ छ। आन्दोलनको क्रममा लुटपाट गर्नेहरू वरपरकै थिए। सरकारले पक्राउ गर्ने कुरै छैन। यस्तो आपराधिक क्रियाकलापहरूमा संलग्नहरू विदेशका नभई यहीँ वरपरका थिए। ओलीले भन्नुभयो, अहिले पक्राउ गर्न सरकार तयार छैन। झन पक्राउ परेकाहरूलाई पनि छोडिरहेको छ। उनीहरू कालान्तरसम्म पक्राउ पर्लान्। सरकारको ध्यान भ्रष्टाचार नियन्त्रणमा छैन, उहाँको भनाइरहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले वर्तमान सरकारका केही मन्त्रीहरूको व्यवहार तत्काल नियन्त्रणमा लिन आवश्यक रहेको बताउनु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको सर्वदलीय बैठकमा सहभागी हुनुभएका महासचिव पोखरेलले त्यसपछि पार्टीको औपचारिक धारणा सार्वजनिक गर्ने क्रममा यस्तो बताउनु भएको हो। सामाजिक सञ्जाल मार्फत विभिन्न बुँदामा पार्टीको धारणा राख्दै उहाँले सरकारले राजनैतिक दलहरूसँग संवाद र सहकार्यको वातावरण सुनिश्चित हुनुपर्ने माग राख्नु भएको छ। मुख्य दलहरूलाई निषेध गरेर गरिने निर्वाचनले राजनैतिक वैधता पाउन सक्दैन। राजनैतिक दलका नेताहरूको क्रियाशीलतामा अवरोध गर्न खोज्ने प्रवृत्तिको प्रतिवाद सरकारतर्फबाट भएको देखिँदैन, उहाँको भनाइ छ। साथै कतिपय समूहहरू समानान्तर सत्ता सञ्चालन गर्ने जस्ता गतिविधिमा सक्रिय रहेको पनि उहाँले बताउनुभयो। यस्ता अवस्थाको नियन्त्रण अनिवार्य छ। सरकारले राजनैतिक दलहरूसँग संवाद र सहकार्यको वातावरण सुनिश्चित गर्नुपर्छ, तर अहिलेका केही मन्त्रीहरू त्यसको विपरीत व्यवहार गरिरहेका छन्, जसमा तत्काल नियन्त्रण आवश्यक छ, पोखरेलले बताउनु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 20 दलका नेताहरूसँग निर्वाचनबारे छलफल गर्नुभयो। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, नेपाल मजदुर किसान पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूसँग कार्कीले छलफल गर्नुभएको हो। छलफलका क्रममा गृहमन्त्री ओमप्रकाश अर्याल र नेकपा एमालेका महासचिव शंकर पोखरेल बीचको सवाल जवाब पनि रोचक थियो। बैठकमा सहभागी एक नेताका अनुसार पहिला बोल्नुभएका गृहमन्त्री अर्यालले एमाले आफूमाथि बढी टार्गेट गरेको आरोप लगाउनुभयो। एमालेहरूले म माथि बढी टार्गेट गरेका छन्, म पोलिटिकल भिक्टिम भएको छु, अर्यालको धारणा उद्धृत गर्दै ती नेताले भनेका छन्। अर्यालको सो भनाइपछि एमाले महासचिव पोखरेलले तिमीले पनि पदीय जिम्मेवारी सम्हालेर पद अनुरूपको क्रियाकलाप गरेका छैनौ भन्ने जवाफ फर्काएका थिए। तिमी पनि गृहमन्त्रीको जिम्मेवारीमा छौ, तर पदीय जिम्मेवारी अनुरूपको काम गरिरहेका छैनौ, पोखरेलले भन्नुभएको थियो। महासचिव पोखरेलले कसैलाई पक्रिहाल्ने, समातिहाल्ने भन्ने जस्ता गृहमन्त्रीका अभिव्यक्ति अति भएको बताउनुभयो। त्यसपछि गृहमन्त्री अर्यालले आफू पनि पहिलाको एमाले भएकाले एमाले कसो गर्थ्यो र अहिले के गरिरहेको छ भन्ने राम्रोसँग जानकारी रहेको बताउनुभयो। म पनि 2047 पछिको एमाले हुँ, एमाले के गर्थ्यो र अहिले के गरिरहेको छ त्यसबारे राम्रो जानकारी राख्छु, अर्यालको भनाई उद्धृत गर्दै बैठकमा सहभागी नेताहरूले भनेका छन्। गृहमन्त्री अर्यालले एमालेको स्कुलिङ अहिलेको जस्तो तर्साउने, थर्काउने र गुण्डागर्दी गर्ने नभएको पनि महासचिव पोखरेललाई स्मरण गराउनुभयो। अर्यालले सरकारलाई नै दलहरूबाट चुनौती रहेको बताउनु भएको थियो। किमा बनाउने, अचार बनाउने जस्ता अभिव्यक्ति जिम्मेवार दलका नेताहरूबाट आउने गरेको अर्यालको भनाइ थियो। भक्तपुरबाट दुर्गा प्रसाई र महेश बस्नेतबाट सुरक्षा चुनौती थप्ने काम गरेको अर्यालको गुनासो छ। सुरक्षा चुनौती सरकारबाट होइन, राजनैतिक दलहरूबाट सरकारलाई पनि छ। भक्तपुरबाट दुर्गा प्रसाई र महेश बस्नेतका कारण सुरक्षा चुनौती थपिएको छ, अर्यालले भन्नुभएको थियो। छलफलमा प्रधानमन्त्री कार्की पहिलाको तुलनामा धेरै नरम देखिनु भएको थियो भने आफूलाई प्रेसर फिल भएको बताउनु भएको थियो। कार्की जसरी पनि निर्वाचन गराउनुपर्छ भन्नेमा दृढ रहेको आफूहरूले पाएको नेताहरू बताउँछन्। कार्कीले छलफलमा चुनाव लड्ने स्टेक होल्डर भनेका राजनैतिक दलहरू नै रहेको बताउनु भएको थियो। चुनावमा सहभागी हुने नहुने राजनीतिक पक्षको कुरा भयो, सरकार निर्वाचन गर्नेमा दृढ छ, त्यही अनुसार काम गर्छ, बैठकमा उहाँको भनाई उद्धृत गर्दै एक नेताले बताएका छन्। बैठकमा केही राजनैतिक दलले निर्वाचन समयमै गर्नुपर्ने बताएका थिए। केही दलका नेताले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने बताएका थिए। एमाले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने धारणा बैठकमा राखेको थियो। छलफलमा सहभागी सबै नेताहरूको चासो र चिन्ता निर्वाचनसँग जोडिने प्रमुख फाउन्डेसन शान्ति सुरक्षामा थियो। सरकारले शान्ति सुरक्षा दिन नसकेको र जेनजी आन्दोलनका क्रममा व्यक्तिगत र सार्वजनिक घर वा व्यापारिक भवन जलाउनेलाई अहिलेसम्म कारवाहीको दायरामा ल्याउन नसकेको बताएका थिए। छलफलमा कंग्रेस र एमालेका नेताहरूले गृहमन्त्री अर्यालले थुनेकालाई छान्नु भनेर अभिव्यक्ति दिएर गम्भीर गल्ती गरेको भन्दै आलोचना गरेका थिए। अपराधीलाई कारवाही गर्ने सुरक्षा निकायको नियमित प्रक्रियालाई गृहमन्त्रीले भत्काएको आरोप कंग्रेस र एमालेको थियो। दलका नेताहरूले लुटिएका हतियार र भागेका कैदी नै निर्वाचन सुरक्षामा मुख्य चुनौती रहेको बताउँदै यो काम पहिला सरकारले गर्नुपर्ने बताएका थिए। आफूहरूलाई निर्वाचन भयो भने तिनै हतियार र अपराधी प्रयोग हुन सक्छन् भन्ने चिन्ता रहेको उनीहरूले बताएका छन्। त्यस विपरीत गृहमन्त्रीले उल्टी दलहरूतिर बल फाल्ने काम भएको भन्दै आपत्ति जनाएका थिए। बैठकमा एमाले महासचिव शंकर पोखरेलले भन्नुभएको थियो, गृहमन्त्रीका क्रियाकलाप हास्यास्पद छन्। गृहमन्त्रीबाट प्रोभोगेटेड गर्ने काम भयो। जिम्मेवारीमा रहेको मानिसले त्यस्तो गर्न मिल्छ? गृहमन्त्रीको अभिव्यक्ति जिम्मेवारपूर्ण भएन। नेताहरूले एकातिर सुरक्षा हुन नसकेको बताउने, अर्कोतिर सुरक्षाकर्मी फिर्ता बोलाउने भन्दै गृहमन्त्रीको क्रियाकलापमा आपत्ति जनाएका थिए। गृहमन्त्रीले पनि सुशासन कायम गर्ने र शान्ति सुरक्षा कायम गर्ने सरकारको काम भएको बताउनु भएको थियो। हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठूलो चाड तिहारको अवसरमा काठमाडौँ उपत्यकाबाट बाहिरिनेको संख्यामा तीव्र वृद्धि भएको छ। रोजगारी, व्यापार, अध्ययन र अन्य व्यक्तिगत कारणले उपत्यकामा बसोबास गर्दै आएका धेरैजसो नागरिक अहिले आफ्नो जन्मथलो फर्कन थालेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। तिहारको चहल पहल सुरु भएसँगै उपत्यकाका मुख्य नाकामा यात्रु बाहिरिने क्रम बढेको ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, तिहार सुरु भएसँगै काठमाडौँका विभिन्न नाकाबाट 44,509 जनाले उपत्यका छाडेका छन् र 31,012 जना भित्रिएका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार नागढुङ्गा नाका सबैभन्दा व्यस्त नाका देखिएको छ। सो नाकाबाट मात्रै 18,920 यात्रु उपत्यका बाहिरिएका छन्। यसैगरी थानकोट नाकाबाट 285, तीन पिप्लेबाट 845 र साखु नाकाबाट 692 जना उपत्यका बाहिरिएका छन्। चाडपर्वमा हुन सक्ने ट्राफिक जाम, सवारी दुर्घटना र यात्रु ठगी जस्ता घटनालाई न्यूनीकरण गर्न विशेष ट्राफिक व्यवस्थापन योजना लागू गरिएको प्रवक्ता सुवेदीले बताउनुभयो। उहाँले भन्नुभयो, नाकाहरूमा ट्राफिक चेक पोइन्ट सक्रिय बनाइएको छ भने लामो दूरीको सवारी सार्वजनिक सवारीमा सिट क्षमता भन्दा बढी यात्रु राख्न नदिने गरी निगरानी गरिँदैछ। सार्वजनिक यातायातमा यात्राको सहजतालाई ध्यानमा राख्दै ट्राफिक प्रहरीले यात्रुलाई सवारी साधनको अवस्था जाँच गरेर मात्र यात्रा थाल्न सुझाव दिनुका साथै कुनै समस्या वा ठगी भएमा तत्काल ट्राफिक प्रहरीको हेल्पलाइन 103 मा सम्पर्क गर्न पनि आग्रह गरेको छ। गत भदौ 23 र 24 गते भएको विध्वंसकारी जेनजी आन्दोलनमा 3 जना सुरक्षाकर्मीको क्रूरतापूर्वक हत्या गरियो। तीमध्ये एक थिए प्रहरी जवान उत्तम सिंह थापा। सानैदेखि राष्ट्रको सेवा गर्ने लक्ष्य र सपना सजाएका उत्तम विगत 9 वर्षदेखि प्रहरीमा सेवारत थिए। जेनजी आन्दोलनका दिन प्रदर्शनकारीकी सुरक्षाका लागि उनी खटिएका थिए। आन्दोलनको पहिलो दिन सुरुवातमा सामान्य अवस्था भए पनि दिउँसोतिर प्रदर्शनकारीहरू बानेश्वर स्थित संघीय संसद भवन छिर्न खोज्दा अशान्तिको स्थिति पैदा भयो। सुरक्षाकर्मीहरूले बल प्रयोग गरे। घटनास्थलमा युनिफर्ममा रहेका कलिला विद्यार्थीहरूदेखि युवाहरू गोली लागेर ढले। जेनजी आन्दोलनले पहिलो दिनको आक्रोश दोस्रो दिन प्रहरीमाथि नराम्रोसँग पोखे। कतै प्रहरीहरूमाथि वर्दी फुकालेर कैदीहरू जसरी लाइनमा उभ्याइयो, कतै खोलामा नाङ्गै लखेटियो, कतिलाई क्रूरतापूर्वक पिटियो। जेनजीहरूले उत्तमलाई रड, लाठी, बाँसको चेरपटले ताकी ताकी टाउकोमा रगताम्मे हुँदासम्म प्रहार गरी सुरुमा उनको वर्दी निकालियो। सुरक्षाका लागि उनीसँग भएका हतियार खोसियो र टाउकोमा रड हानियो। उनी रगताम्मे भएर भुइँमा ढल्दा पनि जेनजीहरूले छोडेनन्। रोडमा घिसारी घिसारी कुटपिट गरे। उक्त भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भएको थियो। यद्यपि उक्त भिडियो अहिले सामाजिक सञ्जालबाट हटाइएको छ। जेनजी आन्दोलनमा क्रूरतापूर्वक मारिए प्रहरी जवान निर्मलाको कोख खोसियो, श्रीमानको शव पनि हेर्न पाइनन् पुष्पाले भन्दै सुनिया कार्कीले नेपाल प्रेसमा यो समाचार लेख्नु भएको छ। पछि सुरक्षाकर्मीहरूले उपचारका लागि अस्पताल पुर्याए पनि उनलाई बचाउन भने सकेनन्। उनकी आमा निर्मला देवी पुजाराको काख रेतिएको छ भने श्रीमती पुष्पा भट्टराईले सहारा गुमाएकी छिन्। निर्मलाले 6 वर्ष पहिला श्रीमान गुमाएकी थिइन् भने 6 महिना अगाडि मात्रै कान्छा छोराको मृत्यु शोक खेप्नु परेको थियो। जेठा छोरा उत्तम सिंह थापाकै सहारामा रहेकी निर्मलामाथि जेनजी आन्दोलन नसोचेको वज्रपात बन्यो। अहिले चाडपर्वको समयमा उनको परिवारमा अँध्यारो छाएको छ। सधैँका लागि परिवारको आधारस्तम्भ गुमेको उत्तमका काका ईश्वरसिंह थापा बताउनुहुन्छ। उत्तमले घर परिवार चलाइरहेको थियो। उसको निधनले परिवारको बिचल्ली भएको छ उहाँले भन्नुभयो। त्यति बेला घरबाट आमा र श्रीमती आउन नसकेपछि प्रहरीको सहयोगमा अन्तिम दाह संस्कार आफैले गरेको ईश्वरले बताउनु भएको छ। देशभरिको विध्वंसात्मक आन्दोलनले घरबाट आफन्त आउन सकेका थिएनन्। म पनि बाहिर निस्कने अवस्था थिएन। लठी, रड, बाँसको चिरपटले प्रहार गरेर टाउको छेद विच्छेद भएकाले परिवार आउँदासम्म लास राख्ने स्थिति भएन।
अन्तिममा मैले नै दाह संस्कार गरेँ, सबै व्यवस्था पनि प्रहरीले नै गर्यो, उहाँको भनाइ छ। उहाँले प्रश्न गर्नुभयो, एउटा सुरक्षाकर्मीले आफ्नो कर्तव्य निभाउँदा उनीहरूमाथि नै आक्रमण हुन्छ भने यो देशमा कतिसम्मको घुसपैठ हुन्छ र सुरक्षाकर्मीको मनोबल कति गिरेको होला, उहाँको प्रश्न छ। सुरक्षाकर्मीहरूको मनोबल बढाउन सरकारले पनि पहल गर्नुपर्ने उहाँले बताउनुभयो। सुरक्षाकर्मीहरूले पनि घर परिवार पाल्नुपर्ने हुन्छ। अहिले तय गरेको रकमले महँगीमा जीवनयापन गर्न मुस्किल हुन्छ। त्यसैले सुरक्षाकर्मीहरूको सरकारले तलब बढाइदिनुपर्छ, उहाँले भन्नुभयो। थापाको हत्यामा संलग्न 3 जना अहिलेसम्म पक्राउ परिसकेका छन्। तेस्रो अभियुक्त 21 वर्षीय सोमबहादुर गुरुङ सोमबार पक्राउ परेका हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीमाथि दुर्व्यवहार गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा सर्लाही घर भएका 34 वर्षीय हेम तामाङ, रामेछाप घर भएका 30 वर्षीय सिर्जन अधिकारी र काभ्रे घर भएका 37 वर्षीय कोकिल बहादुर शाही छन्। उनीहरूलाई गैराती र बुधबार बिहान पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताउनुभयो। उनीहरूमाथि अनुसन्धान भइरहेको र किन दुर्व्यवहार गरे भन्ने बुझ्ने काम भएको प्रहरीले जनाएको छ। सोमबार साँझ अधिकारीको आफ्नो घर जाने क्रममा सातदोबाटो स्थित एन्फा नजिकै केही अज्ञात व्यक्तिहरूले उनीमाथि दुर्व्यवहार गरेका थिए। त्यसपछि अनुसन्धानमा जुटेको प्रहरीले दुर्व्यवहार गर्नेको पहिचान गर्न सफल भएको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा आगजनी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सोनाम थेबे छन्। उनलाई धुम्बाराही क्षेत्रबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताउनुभयो। थेबे नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालका कार्यकर्ता रहेको प्रचार भएको छ। युवा संघका प्रवक्ता निरोज पौडेलले पनि विज्ञप्ति जारी गर्दै उनी युवा संघमा नरहेको दावी गरेका छन्। थेबे सहितका व्यक्तिले जेनजी आन्दोलनका क्रममा भदौ 24मा बुढा नीलकण्ठ बंगाली स्थित भण्डारीको घरमा आगजनी गरेको आरोप छ। जेनजी आन्दोलनका क्रममा उनी रविकिरण हमालसँगै हेलमेट लगाएर उभिएको भिडियो समेत सार्वजनिक भएको छ। चितवनमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। खैरहनी नगरपालिका 2 जनजोन टोल स्थित भित्री सडकमा मंगलबार राति करिब 12:30 बजे बागमती प्रदेश 03 005 प 4302 नम्बरको मोटरसाइकल दुर्घटना भएको हो। प्रहरीका अनुसार घाइते भएका चालकको उपचारका क्रममा भरतपुर सरकारी अस्पतालमा मृत्यु भएको हो। अन्दाजे 22-23 वर्षका युवाको नाम थर र वतन नखुलेको प्रहरीले जनाएको छ। रौतहटको चन्द्रपुर नगरपालिका 4 पश्चिम लचका नजिक बुधबार बिहान यात्रुवाहक बसमा आगलागी भएको छ। आगलागीबाट बस पूर्ण रूपमा जलेर नष्ट भएको र करिब 35 लाख रुपियाँ बराबरको क्षति भएको बस सञ्चालकले बताएका छन्। काठमाडौँबाट चन्द्रपुरतर्फ जाँदै गरेको बागमती प्रदेश 203 001 ख 5555 नम्बरको बसमा बिहान करिब 7:30 बजेतिर ब्याट्रीको तार सर्ट भएर आगो लागेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरकी प्रमुख डीएसपी रूपा लाबुङका अनुसार बसको ब्रेक जाम भएर तार सर्ट भएपछि गाडी एक्कासी रोकिएको थियो। बस रोकिन साथ यात्रुहरू सबै बाहिर निस्किएकाले कुनै पनि मानवीय क्षति भने हुन पाएको छैन। घटना लगत्तै प्रहरी टोली घटनास्थल पुगेको थियो। स्थानीयवासी र प्रहरीको सहयोगमा बारुण यन्त्र परिचालन गरी आगो करिब एक घण्टापछि नियन्त्रणमा आएको थियो। आगलागीका कारण पूर्व पश्चिम राजमार्ग केही समयका लागि अवरुद्ध भए पनि सवारी साधनको आगमन केही समयपछि सहज बनेको डीएसपी लागुङले बताउनुभयो। प्रहरीले आगलागीको कारणबारे थप अनुसन्धान सुरु गरेको जनाएको छ। पछिल्ला वर्षहरूमा वैदेशिक लगानी बढेर गएको देखिएको छ। उद्योग विभागका अनुसार पछिल्लो 3 महिनामा मात्रै 35 अर्ब रुपैयाँभन्दा बढीको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। गत साउनदेखि असोज मसान्तसम्म 311वटा उद्योगमा 35 अर्ब 13 करोड 77 लाख 86 हजार रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको हो। चालु आर्थिक वर्षमा 7वटा ठूला, 4वटा मध्यम र 300वटा साना उद्योगमा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ भने गत असोजमा मात्र 75वटा साना उद्योगमा 2 अर्ब 4 करोड 57 लाख 32 हजार रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। हालसम्म विभागमा 7,550वटा उद्योगमा 1 खर्ब 86 अर्ब 55 करोड 99 लाख रुपैयाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता स्वीकृत भएको छ। गत साउनदेखि असोज महिनासम्म भित्रिएको प्रत्यक्ष वैदेशिक लगानीको तथ्याङ्क हेर्दा सबैभन्दा बढी सूचना प्रविधिमूलक क्षेत्रका 162वटा उद्योगका लागि 15 करोड 37,32,000 रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। रकमका आधारमा भने पर्यटनमूलक क्षेत्रका 103 उद्योगमा सबैभन्दा धेरै 1 अर्ब 46 करोड रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको हो। उत्पादनमूलक क्षेत्रका 15 उद्योगमा 21 करोड 10 लाख, कृषिमूलक क्षेत्रका 11 उद्योगमा 4 करोड र सेवामूलक क्षेत्रका 19 उद्योगमा 18 करोड 10 लाख रुपैयाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता आएको छ। पछिल्लो वर्षमा आएको वैदेशिक लगानीको प्राप्ति हेर्ने हो भने गत आर्थिक वर्ष 2081-82मा कुल वैदेशिक लगानी आप्रवाह 41.8% वृद्धि भएको छ। सो वर्ष 15 अर्ब 2 करोड पुगेको थियो। त्यसअघिको आर्थिक वर्ष 2080-81मा 8 अर्ब 47 करोड बराबरको वैदेशिक लगानी मुलुकमा भित्रिएको थियो। आर्थिक वर्ष 2081-82मा उद्योग विभागबाट स्वीकृत कुल विदेशी लगानी 74 अर्ब 97 करोड रहेको थियो। आर्थिक वर्ष 2080-81मा 61 अर्ब 90 करोड बराबरको विदेशी लगानी स्वीकृत भएको थियो। 2082 असारसम्ममा 6 खर्ब 51 अर्ब 45 करोड बराबरको कुल विदेशी लगानी उद्योग विभागबाट स्वीकृत भएको थियो। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका स्थित प्रसिद्ध तीर्थस्थल मुक्तिनाथमा राखिने भगवान विष्णुको मूर्ति निर्माण भइरहेको छ। उक्त ठाउँमा 35 फिट अग्लो मूर्ति राख्न लागि हो। मूर्ति निर्माणको काम 40% सकिएको निर्माण कम्पनी अरण्यको स्टोन कार्भिङका धर्मराज साक्यले जानकारी दिनुभयो। यो मूर्ति निर्माण सम्पन्न भएपछि नेपालकै सबैभन्दा ठूलो विष्णु मूर्ति बन्नेछ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2079मा सुरु गरेको यो परियोजनाका लागि शेष घले दम्पतिले 3 करोड 50 लाख रुपैयाँ लगानी गर्नुभएको छ। यो मूर्ति मुक्तिनाथ मन्दिर र सोनाम लामाले निर्माण गरेको बुद्ध मूर्तिको बीचमा रहनेछ। दुवै मूर्ति बीचको दूरी करिब 200 फिट रहेको छ। समुद्री सतहबाट 3710 मिटर उचाइमा रहेको स्थानबाट चारैतिर हिमालको मनोरम दृश्य अवलोकन गर्न सकिनेछ। विष्णु मूर्ति निर्माणका लागि आवश्यक ढुङ्गा चोवारबाट लगिएको छ। त्यसअघि स्थापना भएको बुद्ध मूर्तिमा पनि चोवारकै ढुङ्गा प्रयोग गरिएको थियो। यो मूर्ति निर्माण सम्पन्न भएपछि मुक्तिनाथको धार्मिक र पर्यटकीय आकर्षण थप बढ्ने अपेक्षा गरिएको छ। मूर्ति स्थापनाका लागि मुक्तिनाथ विकास समितिले पनि सहयोग गरिरहेको लामाले बताउनुभयो। मूर्ति स्थापनाका लागि भनेर गाउँपालिकाले समेत वडा अध्यक्ष र स्थानीयहरूसँग छलफल गरिरहेको उहाँले बताउनुभयो। विष्णु मूर्तिको स्थापनाले मुक्तिनाथको धार्मिक र पर्यटकीय महत्वलाई थप उजागर गर्ने उद्देश्यले यो परियोजना सुरु गरिएको घलेको भनाइ छ। यो परियोजनाले मुस्ताङको धार्मिक, सांस्कृतिक र पर्यटकीय सम्भावनालाई विश्व सामु चिनाउन महत्वपूर्ण योगदान पुर्याउने घले दम्पतिको विश्वास समेत रहेको छ। लाखौं बासिन्दाहरूले उज्यालोको पर्व दीपावली मनाएपछि भारतीय राजधानी चम्किलो भएको छ। नयाँ दिल्लीभरका घरहरू, मन्दिरहरू र सडकहरूमा माटोका बत्तीहरू, रंगीन रंगेलीहरू र अन्धकारमाथि उज्यालो र खराबमाथि राम्रोको विजयको प्रतीक चम्किलो सजावटले सजिएका छन्। परिवारहरू परम्परागत प्रार्थना गर्न, मिठाई आदान प्रदान गर्न र आतिशबाजी गर्न भेला भएका छन्। इन्डिया गेट र राष्ट्रपति भवन सहित प्रमुख स्थलहरू जीवन्त बत्तीहरूले उज्यालो पारिएका थिए, जसले उत्सवमय वातावरण सृजना गर्यो। भारतको सबैभन्दा ठूलो उत्सवको रूपमा मनाइने चाडपर्वहरूमध्ये एक हो दीपावली। दीपावलीले देशभरका लाखौं मानिसहरूलाई आनन्द, सद्भाव र आशाको भावनामा एकताबद्ध गर्दछ। बंगलादेशका हिन्दू समुदायहरूले राजधानी ढाकाभर दीपावली र उज्यालोको हिन्दू पर्व ठूलो उत्साहका साथ मनाएका छन्। यो पर्व अन्धकारमाथि प्रकाश र खराबमाथि असलको विजयको प्रतीक हो। सहरभरिका मन्दिर र छिमेकीहरू हजारौं तेलबत्ती, मैनबत्ती र रङ्गीन सजावटले उज्यालो पारिएका थिए। पछिल्लो समय इलेक्ट्रोनिक लाइटहरू र झिलिमिली बत्तीहरूले पनि सहरहरू सजाइएको छ। भारत र बंगलादेश मात्र होइन, हिन्दू सम्प्रदाय रहेको विश्वभरिका ठाउँहरूमा दीपावलीको उल्लास छाएको देखिएको छ। जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीकी नेत्री साने ताकाइची संसदका दुवै सदनमा विजयी भएपछि आधिकारिक रूपमा देशको प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको छ। साथै उहाँले देशको पहिलो महिला प्रधानमन्त्री समेत बन्नु भएको छ। प्रतिनिधि सभाको मतदानमा ताकाइचीले 237 मत प्राप्त गर्नुभयो। विपक्षी संवैधानिक लोकतान्त्रिक पार्टीकी प्रमुख योशिहिको नोडालाई 149 मत र अन्य प्रतिद्वन्द्वी उम्मेद्वारहरूलाई उहाँले पराजित गर्नुभयो। काउन्सिलरहरूको सदनले पनि आफ्नो मतदान गर्यो, तर पहिलो चरणमा कुनै पनि उम्मेद्वारले बहुमत प्राप्त गर्न सकेनन्। ताकाइचीले 123 मतका साथ अग्रता लिनुभयो। त्यसपछि नोडाले 44 मतका साथ अग्रता लिनुभयो। दुवै सदनमा विजयी भएर उहाँ आधिकारिक रूपमा जापानको 104औं प्रधानमन्त्री पद धारण गर्ने राष्ट्रको पहिलो महिला घोषित हुनुभएको छ। ताकाइची अक्टोबर 4 मा एलडीपीको अध्यक्षमा निर्वाचित हुनुभएको थियो। प्रधानमन्त्री पदको मतदान मूल रूपमा अक्टोबर 15 का लागि तय गरिएको थियो। 1961मा नारा प्रिफेक्चरमा जन्मिनु भएकी ताकाइची पहिलो पटक 1993मा प्रतिनिधि सभामा निर्वाचित हुनुभयो। त्यसबेलादेखि आन्तरिक मामिला तथा सञ्चार मन्त्री, आर्थिक सुरक्षा मन्त्री र अर्थतन्त्र, व्यापार र उद्योग उपमन्त्री सहित विभिन्न वरिष्ठ पदहरू सम्हाल्नु भएको छ। दिवंगत प्रधानमन्त्री शिन्जो आबेकी नजिककी सहयोगी उहाँलाई आबेको राजनैतिक एजेन्डाको कट्टर उत्तराधिकारी मानिन्छ। ताकाइचीले पहिले 3 पटक एलडीपी नेतृत्वमा प्रतिस्पर्धा गर्नुभएको थियो। सन् 2021 र 24मा सफलपछि उहाँले यस वर्ष अन्तिम चरणको मतदानमा शिन्जिरो कोइजुमीलाई हराएर राष्ट्रपति पदको दावी गर्नुभयो। नयाँ मन्त्री परिषदको लाइन अपमा मिनोरु किहारा मुख्य मन्त्री परिषद सचिवहरूको रूपमा काम गर्नुहुनेछ। योशिमासा हयासी आन्तरिक मामिला मन्त्री बन्नुहुनेछ। सेन्जिरो कोइजुमी रक्षा मन्त्रीको पद लिनुहुनेछ भने तोशिमित्सु मोटेगी विदेश मन्त्रीको रूपमा फर्किनुहुने जनाइएको छ। रुसले 2023 को स्तरको तुलनामा 6 वर्षमा गैर स्रोत गैर ऊर्जा निर्यातको मात्रा 66% बढाउने लक्ष्य राखेको छ। रुसी प्रधानमन्त्री मिखाइल मिसुस्टिनले मंगलबार 13औं अन्तर्राष्ट्रिय निर्यात मञ्च मेड इन रसियामा बोल्दै यस्तो बताउनु भएको हो। मिसुस्टिनले यस वर्षको पहिलो 6 महिनामा रुसको गैर स्रोत गैर ऊर्जा निर्यातले कुल गार्हस्थ उत्पादनको 12% भन्दा बढी हिस्सा ओगटेको छ। रुसले आफ्नो निर्यातलाई उदयमान बजारहरूतर्फ पुनर्निर्देशित गरिरहेको छ। एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका देशहरूसँगको यसको सहयोग बढिरहेको उहाँले बताउनुभयो। यी गन्तव्यहरूमा निर्यात 2024मा कुल आयातको 85% भन्दा बढी थियो, जुन 2021मा 44% रहेको थियो। रुसले दक्षिण र पूर्वमा अन्तर्राष्ट्रिय यातायात कोरिडोरहरू विकास गर्ने सहित नयाँ बाटोहरू विकास गरिरहेको छ। नेपालकी राष्ट्रिय भलिबल खेलाडी कामना विष्ट मालदिप्समा जारी नाइवोली भलिबल च्याम्पियनसिप 2025मा लगातार उत्कृष्ट प्रदर्शन गर्दै चम्किएकी छिन्। अक्टोबर 13 देखि 30 तारिकसम्म सञ्चालन हुने उक्त प्रतियोगितामा उनी मालदिप्सकै नैफारू चेल्सी स्पोर्ट्स क्लबबाट प्रतिस्पर्धा गरिरहेकी छिन्। पहिलो खेलमा नैफारूले 25-12, 25-2 र 25-21 को सोझो सेटमा 3-0 को जित निकाल्दै प्रतियोगिताको दमदार सुरुवात गरेको थियो। दोस्रो खेलमा भने टिमले निकै मेहनत गर्दै 25-21, 22-25, 25-22 र 25-10 को सेट स्कोरसहित 3-1 को जित दर्ता गर्यो। तेस्रो खेल अझ रोचक रह्यो, किनभने यो खेल दुई नेपाली खेलाडीहरू बीचको भिडन्त थियो। कामनाको नैफारू क्लब र उषा भण्डारीको टिम आम्ने सामने हुँदा रोमाञ्चक 5 सेटसम्म खेल लम्बिएको थियो। तीव्र प्रतिस्पर्धामा कामनाको टिमले 21-25, 25-21, 7-25, 25-13 र 25-13 को नतिजासहित 3-2 को नतिजा हात पार्यो। कामनाले तिनै खेलमा प्लेयर अफ the म्याचको उपाधि जित्दै आफ्नो प्रभावशाली प्रदर्शनलाई निरन्तरता दिएकी छिन्। उनको उत्कृष्ट स्पाइक र बलियो ब्लकले टिमलाई लगातार जित हासिल गराएको छ। हालसम्म नैफारूले तिनै खेलमा जित दर्ता गर्दै सेमिफाइनल यात्राको ढोका लगभग पक्का गरेको छ। अन्तर्राष्ट्रिय स्तरमा नेपाली खेलाडीको यस्तो निरन्तर प्रदर्शनले नेपाली भलिबलको स्तर र गौरवलाई थप उच्च बनाएको छ। बंगलादेशमा सुरु भएको Kava cup for men Kava cup पुरुष भलिबल प्रतियोगिताको पहिलो खेलमा नेपाल पराजित भएको छ। ढाका स्थित इन्डोर हलमा भएको खेलमा नेपाल तुर्कमेनिस्तानसँग सोझो सेटमा पराजित भएको हो। अन्तर्राष्ट्रिय भलिबलमा कम अनुभवी र नयाँ खेलाडीहरू रहेको नेपाली टिममा अनुभवको कमी देखिँदा पहिलो खेलमै पराजित भएको छ। तुर्कमेनिस्तानले नेपाललाई 25-22, 25-18, 27-25 ले हरायो। पहिलो सेटमा 22-22 को स्थितिमा तुर्कमेनिस्तानले लगातार 3 अङ्क जोड्दै सेट आफ्नो पक्षमा पारेर अग्रता लिएको थियो। दोस्रो सेट सहजै 25-18 ले आफ्नो पक्षमा पारेपछि तुर्कमेनिस्तानले 2-0 को अग्रता बनायो। तेस्रो सेटमा नेपालले सुरुवातदेखि राम्रो अग्रता बनाएको थियो। एक समयमा 21-16 को अग्रता बनाएको नेपालले त्यसलाई कायम राख्न सकेन। तुर्कमेनिस्तानले उत्कृष्ट पुनरागमन गर्दै 22-22 मा बराबरी गरेपछि तेस्रो सेट 24-24 हुँदै ट्राई ब्रेकरमा पुगेको थियो र तुर्कमेनिस्तानले 27-25 ले आफ्नो पक्षमा पारेको हो। नेपालले दोस्रो खेलमा बिहिबार घरेलु टोली बंगलादेशसँग खेल्ने जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।